मैले युट्युब खोलेको चाहिँ आज ट्याक्कै 3 महिना 3 दिन भयो गाइज है। मसँग 172 जना जोडिनु भएको छ। 172 जनाले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ। तर पनि हिम्मत हारेको छैन। हरेक दिन जसो भिडियो हालिरहेको छु युट्युबमा। कुन दिन कुन चाहिँ भिडियो भाइरल हुन्छ र अलिकति सब्सक्राइब बढ्छ, अलिकति भ्युज बढ्छ भन्ने अपेक्षामा मात्र म बसेको छु। सपोर्ट चाहिँ गरिदिनु होला होइन। जसले चाहिँ नयाँ हेरिराख्नु भएको छ भने पनि सब्सक्राइब गरिदिनु होला। हिजो जिरो लेभलबाट आएको हो, आज 172 जना जोडिनु भयो। बिस्तारै जोडिँदै जानुहुन्छ। Hey guys, welcome to my new vlog. Have सन्चै आराम हुन्छ होला। म पनि ठिकठाकै छु है। सर्वप्रथम त सबैजनालाई, सबै नेपालीहरूलाई जहाँ पनि हुनुहुन्छ, देश विदेशमा जता जता हुनुहुन्छ, सबैजनालाई चाहिँ ह्याप्पी जनै पूर्णिमा भन्न चाहन्छु होइन। ह्याप्पी रक्षाबन्धन। सबैजनाले जहाँ जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट राम्रोसँग मनाउनु होला। विशेष गरी नेपालमा हुनेहरूले एकदमै भव्यताका साथ जनै पूर्णिमालाई मनाउनु होला गाइज है। तपाईँहरूले त्यही मनाएको फोटो भिडियो हेरेर हामी यहाँ विदेश बस्नेहरूले चाहिँ होइन, हामीले चाहिँ मनाउँछौँ, हामी खुसी हुन्छौँ। तपाईँहरूको फोटो भिडियो हेरेर हामीले चित्त बुझाउँछौँ। त्योभन्दा अर्को विकल्प छैन हामीसँग है। त्यही भएर तपाईँहरूले चाहिँ फेसबुकमा फोटो भिडियो हाल्न चाहिँ नबिर्सिनु होला गाइज है, जसले नेपालमा बसेर भव्यताका साथ मनाउनुहुन्छ। र यस्तै छ, अब चाडपर्वहरू धमाधम अब सुरु हुँदैछन्। अब जनै पूर्णिमाबाट सुरु हुँदैछ, फेरि तिज आउँदैछ, फेरि दसैँ तिहार आउँदैछ है। चाडपर्वहरू चाहिँ अब धमाधम घर आँगनीमा भित्रिँदैछन् गाइज। जति पनि नेपालमा हुनुहुन्छ राम्रोसँग मनाउनु होला है। अब यस्तै छ गाइज। ल, आज पनि म भर्खर भर्खरै काममा निस्केको छु। अब कता कता के के हुन्छ म अपडेट गर्ने नै छु है गाइज। ल, म पछि जोडिने नै छु है त। See you guys. म चाहिँ ट्याक्क लाएर यता सफारी मलतिर आएको छु है। भर्खरै यहाँ कस्टमर ड्रप गरेँ। सफारी मल आज पनि एकदम भिडभाड छ, किन हो? फ्राइडे जस्तै छ आज पनि। पार्किङहरू सबै फुल फुल छ है। यतापट्टि देख्न सक्नुहुन्छ सफारी मल, यतापट्टि पार्किङ पुरै फुल छ। आज सटरडे पनि पुरा फ्राइडे जस्तो छ है। फेरि के हुँदैछ अब होइन, सबै मान्छेहरू फुर्सदिलो छन्। संसारमा फुर्सद नभएको म मात्रै होला है। काम पनि छैन, फुर्सद पनि छैन मेरो चाहिँ। यस्तै छ है साथीहरू। गाइज, म चाहिँ यतिखेर यो एनखालीतिर छु है। यो कम्पाउन्डभित्र आएको। अब चाहिँ यताबाट निस्किँदैछु कम्पाउन्डबाट। एक्जिट यताबाट पनि छ कि छैन? यताबाट रहन्छ, बन्द रहेछ। अगाडिबाट एक्जिट जानुपर्ने भयो। यस्तो छ है गाइज, यो कम्पाउन्ड चाहिँ पुरानो पुरानो रहेछ, पुरानो पुरानो कम्पाउन्ड रहेछ। देख्न सक्नुहुन्छ तपाईँहरू पनि। यस्तो छ है गाइज। ल, यो भित्रको चाहिँ सट्ट लाएर अब चाहिँ कति बज्यो? 5 बज्न लाग्यो है। अब अँधेरो अँधेरो हुन लाग्यो। एकछिनमा झिमिक्क रात परिहाल्छ। आजको दिन पनि होइन गयो, चाँडै नै गयो भनौँ न। यस्तै छ, पानी पर्ला पर्ला जस्तो देखिएको छ होइन, तर पानी पर्दैन यहाँ चाहिँ। यो चाहिँ पानी पर्ला जस्तो देखिएको मात्रै हो, यहाँ चाहिँ पानी पर्दैन गाइज है। यस्तै छ, अँधेरो अँधेरो देखिया छ, पानी पर्ला पर्ला जस्तो देखिया छ, तर पर्दैन। गाइज, म यतै छु है, बुकिङ आएको छैन। एकछिन चाहिँ भिडियो हल्का बनाऊँ भनेर म यतापट्टि बसिरहेको छु। साथीहरू, आज चाहिँ थोरै मेरो युट्युब जर्नीको बारेमा कुरा गरौँ है। मैले चाहिँ युट्युब लगभग होइन, युट्युब चाहिँ चलाउन थालेको चाहिँ धेरै नै भयो भनौँ है। युट्युब चलाउन थालेको 2014-15 देखि नै हो। युट्युबतिर चाहिँ यसो होइन, हेर्ने सिरियलहरूदेखि लिएर होइन सबै कुराहरू जति पनि युट्युबमा आउँछ। अनि मैले चाहिँ त्यतिखेरै 2014-15तिरै मैले युट्युब खोल्नुपर्ने थियो खासमा, एकदमै ढिला भयो कि। मैले अहिले आएर 2025मा युट्युब खोलिरहेको छु है। मैले 2015मा युट्युब खोलेको भए चाहिँ अहिलेसम्म किन केही न केही नै हुन्थ्यो भन्ने मलाई लाग्छ। तर मलाई के चाहिँ विश्वास छ भने नि, जुन काम जुन समयमा हुने हो नि, त्यही समयमा हुन्छ के।
समयभन्दा पहिला र भाग्यभन्दा धेरै कसैले केही पाउनेवाला छैन, त्यो मलाई फेरि विश्वास छ है। त्यही भएर चाहिँ भन्न चाहिँ पाइयो, तर त्यतिखेर खोल्या भए चाहिँ अहिलेसम्म अलिअलि भयो भने हुन्थ्यो भन्ने मात्रै हो, होइन। ठिकै छ, मैले 2025 मा आएर युट्युब खोलेँ, होइन। अनि मैले एक मनले मलाई भन्यो के, अब 2025 मा आएर यो बुढेसकालमा आएर युट्युब खोलेर के गर्छस् भन्यो एउटा मनले। अर्को मनले भन्यो, भाइ होइन, कुनै पनि चिजलाई न उमेरले रोक्छ न समयले रोक्छ, गर्नु छ जे गर्नु छ आजै गर, भोलि गरेर हुँदैन। जे गर्नु छ आजै गर, होइन, भोलि गर्छु भने भोलिको भोलि हुन्छ। त्यही भएर युट्युब खोल, भ्लग बनाउन सुरु गर, जो होगा देखा जाएगा भनेर चाहिँ मैले युट्युब जर्नी स्टार्ट हानिदिएँ गाइज है। तपाईँहरूको सपोर्ट, माया, होइन, साथ अवश्य पनि अहिलेसम्म छ, अझै भोलिका दिनमा अझै रहिरहनेछ भन्ने अपेक्षासहित म अगाडि बढिरहेको छु है। मैले युट्युब खोलेको चाहिँ आज ट्याक्कै 3 महिना 3 दिन भयो गाइज है। 3 महिना 3 दिनमा मसँग 172 जना जोडिनु भएको छ। 172 जनाले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ र जसले गर्नु भएको छैन सब्सक्राइब गरेर जोडिनु होला साथीहरू है। 3 महिना 3 दिनमा 172 जनाले सब्सक्राइब गर्नुभएको छ, तर पनि हिम्मत हारेको छैन। हरेक दिन जसो भिडियो हालिरहेको छु युट्युबमा, सर्ट भिडियोहरू बनाई बनाई एडिट गरी गरी हालिरहेको छु गाइज है। तपाईँहरूको सपोर्ट अझै चाहिएको छ मलाई। अब कुन दिन कुन चाहिँ भिडियो भाइरल हुन्छ र अलिकति सब्सक्राइब बढ्छ, अलिकति भ्युज बढ्छ भन्ने अपेक्षामा मात्र म बसेको छु है। अनि अस्ति एउटा टिकटकको भिडियो पनि भाइरल भइरहेको थियो मेरो, पशुपति शर्माको कार दुर्घटना भन्ने चाहिँ भिडियो हालेको थिएँ। लगभग त्यसमा 7,000, 7,500 जति पुग्नु लाग्नु होला अहिले त, 7,500 मान्छेले हेर्नु भएको थियो है। अनि लगभग धेरै मान्छेहरूले, लगभग 50 जना जतिले सेयर पनि गर्नुभएको थियो, 150 जति कमेन्ट पनि आएको थियो है। अनि 1000 भन्दा माथिले लाइक गर्नुभएको थियो। अनि एकदम खुसी लाग्यो क्या। टिकटक पनि मेरो चाहिँ पहिलाको टिकटक उडेर अहिले यो टिकटकमा चाहिँ 1000 पुगेको छैन, लाइभ बस्न मिलेको छैन, अहिले 500, 550 जति पुग्न लाग्यो होला। अनि युट्युब पनि त्यही हो, कुन दिन भाइरल भइदिन्छ भन्ने कुरो मात्रै हो, कुन चाहिँ भिडियो भाइरल भइदिन्छ भन्ने मात्रै हो, होइन। जुन दिन भाइरल होला त्यो टिकटक पनि, के अरे युट्युब पनि, होइन, अनि बिस्तारै अगाडि बढ्न सकिएला भन्ने मेरो अपेक्षा हो गाइज है। सबैजनाले सपोर्ट चाहिँ गरिदिनु होला, होइन। जसले चाहिँ नयाँ हेरिराख्नु भएको छ भने पनि सब्सक्राइब गरिदिनु होला, होइन। लाइक कमेन्ट भनेको आफ्नो ठाउँमा छ, होइन। एउटा लाइक र एउटा सब्सक्राइब गरिदिए पनि हुन्छ। कमेन्ट भनेको अब हजुरलाई केही प्रतिक्रियाहरू दिन मन छ भने, होइन, दिन सक्नुहुन्छ, त्यस्तो चाहिँ अनिवार्य छैन, तर सब्सक्राइब अनिवार्य भयो, होइन। हेरिदिनु पर्यो र सब्सक्राइब पनि अनिवार्य भयो, नत्र भए युट्युबले अगाडि बढ्नै सकिँदो रहेछ, होइन। ल साथीहरू सबैजनाले, होइन, मेरो युट्युब जर्नी भनेको त्यही हो। मैले चाहिँ 3 महिना 3 दिन भयो, होइन, हरेक दिन जसो भ्लग बनाउँदै हाल्दै हाल्दै अनि सर्ट भिडियोहरू एडिट गर्दै बनाउँदै हाल्दै गरिरहेको छु। कतिसम्म मैले गरेछु राम्रो, कतिसम्म गरेको छैन त्यो मलाई पनि थाहा छैन, होइन। युट्युबलाई थाहा होला। युट्युबले अझै राम्रो राम्रो कन्टेन्ट खोजेको होला, अझै राम्रो राम्रो भिडियो अपेक्षा गरेको होला, मैले त्यही अनुसार दिन सकेको छैन होला। त्यही भएर चाहिँ, होइन, धेरै मान्छेहरूसँग मेरो भिडियो पुरा छैन होला युट्युबले, त्यही भएर चाहिँ भ्युज पनि कम आइरहेछ होला, होइन। होला बिस्तारै कुन दिन राम्रो भिडियो बनाउला, बनाउँदै जाँदा, होइन, अनि एक दिन चाहिँ होला भाइरल होला भिडियो र सब्सक्राइब बढ्नु होला भन्ने अपेक्षा छ गाइज है। अब यसरी नै हो बढ्ने भनेकै, हिजो 0 लेभलबाट आएको हो, आज 172 जना जोडिनु भयो, बिस्तारै जोडिँदै जानुहुन्छ, होइन। भोलिका दिनमा चाहिँ जोडिँदै जानुभयो भने 1000 पनि पुग्ला, मोनिटाइज पनि होला च्यानल, होइन। त्यहाँनिर राम्रो राम्रो कन्टेन्ट, राम्रो राम्रो भिडियोहरू आउन सुरु गर्ला, होइन, केही सपोर्ट होला। ल गाइज, ल अब यस्तै हो युट्युब जर्नी भनेको चाहिँ काम गर्दै जाने हो, तर निरन्तरता चाहिन्छ, मेहनत चाहिन्छ, होइन, समय चाहिन्छ, हरेक चिज यसलाई चाहिन्छ, होइन। यो पनि एउटा पार्ट टाइम जब जस्तै हो, यसलाई पनि जबको हिसाबले हेरेर काम गर्दै अगाडि बढ्नुपर्ने रहेछ, होइन। त्यो हिसाबले अगाडि बढ्यो भने धेरै मान्छेहरू सक्सेस पनि भएको छन्, धेरै मान्छेहरू बिचमै छोडेर यो गर्न सकिएन भनेर निराश भएर चाहिँ ब्याक पनि भएको छन्, होइन। अब यो भनेको यस्तै हो, कसैलाई राम्रो भइदिई पनि हाल्छ, कसैलाई नराम्रो पनि हुनसक्छ। त्यही भएर चाहिँ गर्दै गएको छु। अब हेरौँ कतिसम्म सक्सेस भइन्छ भइँदैन, त्यो भोलि समयले बताउला, होइन।
परिस्थितिसँग जुझ्दै हिँडिरहेको छु। हरेक दिन जसो भ्लग बनाउँदै, भिडियो बनाउँदै होइन, हरेक दिन चाहिँ मैले गरिरहेको छु। गर्दै जाउँ, कहिलेसम्म गर्न सकिन्छ तबसम्म गर्छु होइन। एक दिन न एक दिन चाहिँ अवश्य पनि म युट्युबमा सक्सेस हुन्छु भनेर एउटा लक्ष्य बोकेर हिँडेको छु। अवश्य पनि यो लक्ष्य होइन म गन्तव्यमा पुगाउँला नपुगाउँला भोलि त समयले बताउला है, तर लक्ष्य चाहिँ राख्नुपर्छ होइन, उद्देश्य राख्नुपर्छ। उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भनिन्छ नि, चन्द्र त हामीले छुन सकिन्न कहिले पनि, तर उद्देश्य चाहिँ राख्नुपर्छ अरे के। त्यही अनुसार म हिँडिरहेको छु गाइज है। ल हुन्छ, अब आजको चाहिँ यस्तै हो। आजको भिडियो पनि लगभग सकियो, अब रात पर्न लाग्यो है। दिउँसोतिर खासै काम भएन, त्यही भएर भिडियो सुट पनि धेरै भएको छैन। त्यही भएर मैले हल्का यो युट्युब जर्नीलाई जोडेँ मैले बिचमा होइन। ल गाइज, सबैजनाले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्ने नै हो हामीले है, अरू त के नै भन्न सकिन्छ र। यस्तै छ। ल भोलि फेरि नयाँ भ्लग लिएर म अवश्य पनि हजुरहरू माझ आउने नै छु होइन गाइज। ल आजको दिन पनि अब यत्तिकै गइहाल्यो, भोलि फेरि म आउनेछु गाइज। ल see you guys, see you tomorrow, bye bye.